प्राविधिक शिक्षाका कुरा गरेका थियौँ हामीले, समाजवादी शिक्षाका कुरा गरेका थियौँ। त्यो केही भएन भन्ने कुरा चाहिँ होइन, त्यसका केही स्वरूपहरू त देखियो, तर त्यति मात्रै चाहिँ होइन, फेरि अझ धेरै हुनुपर्थ्यो। र तपाईँले अहिले भन्नुभयो 28 सालको शिक्षा ऐन छ, नयाँ शिक्षा ऐन आउन सकेन। मेरै पार्टीको चाहिँ शिक्षा मन्त्री गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले एउटा शिक्षा विधेयकको निर्माण गर्नुभएको थियो। उहाँले मसँग कुराकानीमा के भन्नुहुन्थ्यो भने त्यो शिक्षा ऐनमा उहाँले के कुरालाई समेट्नु भएको थियो अरे भने नेपाल सरकारको तर्फबाट तलब भत्ता बुझ्ने, तलब बुझ्ने कर्मचारी, भत्ता बुझ्ने सांसद, मन्त्री, मेयर, उपमेयर, वडा अध्यक्ष सबैका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढ्नुपर्ने। एकचोटि तपाईँ सोच्नुहोस् त, एउटा सिडिओको छोरो, एउटा मन्त्रीको छोरो, एउटा सांसदको छोरो, एउटा मेयरको छोरो त्यो सामुदायिक विद्यालयमा पढ्थ्यो भने त्यसको अवस्था त्यस्तै हुन्थ्यो त? सायद पक्कै सुध्रिन्थ्यो होला नि त। तर त्यो कुरा शिक्षा विधेयक चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पेश गर्ने दिनु भएन।
विद्यार्थी नेता, विगत लामो समयदेखि नेपालको विद्यार्थी आन्दोलनलाई चाहिँ नेतृत्व गरिराख्नु भएको एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ, विश्वमणि थापाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
तपाईँ अखिल क्रान्तिकारीको निवर्तमान उपमहासचिव पनि हुनुहुन्छ होइन? म सिधै प्रसङ्गमा जान चाहन्छु। अब केही समयपछि तपाईँहरूको केन्द्रीय सम्मेलन हुँदैछ, 23औं राष्ट्रिय सम्मेलन। तपाईँहरूको असोज 10 गतेदेखि 17 गतेसम्म चल्यो, त्यो स्थगित भयो विविध कारणले, दसैँ आयो अथवा तपाईँहरूको केही आफ्नो भनाइ छ होइन? तर त्यो स्थगित भएको सम्मेलन अब तपाईँहरूले केही दिनपछि तपाईँहरूको नेतृत्व चयनको लागि टुङ्गिँदैछ। नेतृत्व चयनमा तपाईँहरू अन्तिम अवस्थामा पुग्नु भएको छ। के छ तपाईँको सम्मेलन सफल हुन्छ अब कि फेरि स्थगित हुन्छ?
मलाई लाग्छ अब हाम्रो असोजमा स्थगन भएर त्यसैको निरन्तरता स्वरूप अहिले चलिरहेको निर्वाचन प्रक्रिया चाहिँ रोकिनु हुँदैन र रोकिँदैन भन्ने मलाई लाग्छ।
हजुर,
किन भन्दा हाम्रो फागुनमा सोभियो निर्वाचन आउँदैछ। सोभियो निर्वाचनलाई मिनी इलेक्सन पनि भनिन्छ र यो अहिले हामीले विद्यार्थीको हाम्रो असोजमा तपाईँलाई समय असोजमा हामीले नीतिगत निर्णय गऱ्यौँ, नीतिको चयन गऱ्यौँ भने अब हामी नेतृत्वको चयनको प्रक्रियामा छौँ अहिले। र हिजोको हाम्रो नीतिको चयनको पाटो सकिया छ, अब नेतृत्वको चयनको पाटोलाई चाहिँ कुनै पनि बहानामा रोक्नु हुँदैन। त्यो रोक्नु भनेको आउँदै गरेको सोभियो निर्वाचनमा सङ्गठनलाई घाटा हुनु हो र यसले समग्र माओवादी पार्टी र माओवादी आन्दोलनलाई क्षति पुर्याउँछ भन्ने मेरो बुझाइ छ।
हामी थोरै फ्ल्यासब्याकमा जाउँ तपाईँको सम्मेलनको। जसरी तपाईँको असोजको 10 गते तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले सम्मेलन उद्घाटन गर्दाखेरि सङ्गठनमा अथवा विद्यार्थी चाहिँ सङ्गठनभित्र पार्टीको कुनै हस्तक्षेप हुने छैन, प्रतिनिधिहरूले चाहिँ आफ्नो नेतृत्व आफै चयन गर्न पाउनेछन्, त्यो सो अधिकार उहाँहरूलाई छोडेको छ भनेर भन्नुभएको थियो।
हजुर
त्यो सम्मेलनमा हामी पनि उपस्थित थियौँ।
हजुर
तर तपाईँहरूको सम्मेलन चलिरहँदाखेरि पार्टीको चाहिँ हस्तक्षेप यति हाबी भयो कि तपाईँहरूको सम्मेलनभित्रै हानाहान हुने स्थिति, खुँडाहरू प्रहार हुने स्थिति पनि पैदा भयो होइन?
हजुर।
किन हो त खास तपाईँहरूको पार्टीले यति साह्रो हस्तक्षेप गर्नुपर्ने विद्यार्थी सङ्गठनमा कारण चाहिँ के हुनसक्छ?
होइन, यो बाहिर मिडियामा आएका र बजारमा आएका हल्लाहरू जो पार्टीले विद्यार्थी सङ्गठनमा हस्तक्षेप गर्यो, पार्टीले चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो अनुकूलमा हिँडाउन खोज्यो भन्ने कुरा चाहिँ गलत हो। पार्टीभित्रका केही नेताका आफ्ना इन्टेन्सन हुनु फरक पाटो भयो, तर मूलत पार्टी हेडक्वार्टर र प्रचण्डले विद्यार्थी सङ्गठनमा कुनै हस्तक्षेप गर्नु भएन। यदि उहाँले चाहनुहुन्थ्यो भने जसरी हाम्रो 22औं राष्ट्रिय सम्मेलनबाट एकल अध्यक्षको पनि घोषणा गर्नुभएको थियो, त्यसरी नै अहिले पनि गर्न सक्नुहुन्थ्यो होला। माओवादी पार्टीमा प्रचण्डको विरुद्धमा जाने र प्रचण्डलाई नमान्ने चाहिँ माओवादी पार्टीभित्र अहिले छन् जस्तो मलाई लाग्दैन। जसलाई प्रचण्डसँग समस्या थियो, प्रचण्डको कुरा मान्नबाट समस्या थियो, ती साथीहरू त माओवादी पार्टी र आन्दोलनबाटै फरक लाइनमा गइसक्नु भएको छ। पार्टीले हस्तक्षेप गर्यो भन्ने कुरा गलत हो। तपाईँले भनेको जस्तो केही साथीहरूले उमेर हद, मूलत त्यही उमेर हदकै विषयमा चाहिँ खुकुरी र खुँडाको कुरा आएको छ, त्यो चाहिँ गर्नुभयो, त्यो गलत हो होइन। तर पार्टीको त्यसमा कुनै पनि हस्तक्षेप छैन। पार्टीका केही नेताहरूको आफ्नो व्यक्तिगत इन्टेन्सन फरक पाटो हो, यसमा पार्टीले हस्तक्षेप गरेको छैन, होइन।
पार्टीको हस्तक्षेप छैन होइन? त्यसो हो भने तपाईँहरूको जसरी तपाईँहरूको स्थगित भयो सम्मेलन, अहिले पछिल्लो चरणमा आयो, तपाईँको पार्टीका पदाधिकारी समेत तपाईँहरूको यो सङ्गठनको नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा बैठक बस्नु पर्यो। स्थायी कमिटीको बैठक बस्यो तपाईँहरूको विद्यार्थी नेतृत्वको चयनको लागि। के यो पार्टीको हस्तक्षेप भन्न मिल्दैन? तपाईँहरूले आफै स्वविवेक लगाएर विद्यार्थी सङ्गठनका नेताहरू बसेर एउटा खालको निर्णय पुग्ने स्थिति।
होइन, तपाईँलाई कस्तो थियो भन्दा यहाँनिर एकले अर्कोलाई स्वीकार्न सक्ने अवस्था छैन होइन। अहिले अघिल्लोचोटि हाम्रा लगभग लगभग 16-17 जना अध्यक्षका दावेदारहरू हुनुहुन्थ्यो, हाम्रा अग्रज नेताहरू जो तत्कालीन कमिटीको उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले हामी नै 6-7 जना चाहिँ अध्यक्षको दौडमा छौँ। हामी एकले अर्कोलाई अहिले स्वीकार्न सक्ने अवस्था देखेको छैन। त्यो भएकोले अब यो विद्यार्थी सङ्गठन पनि तपाईँलाई पार्टीकै एउटा जनवर्गीय सङ्गठन हो। त्यो भएकोले गर्दा पार्टीले यसलाई कसरी लाने, के गर्दा ठिक होला भनेर गाइड गर्नु, छलफल गर्नु एउटा पार्ट हो। नत्र विद्यार्थीमा यही गर्नुपर्छ, यस्तै गर्ने भनेर भनेको छैन। जस्तो कि तपाईँलाई अस्ति हाम्रो पुस 12 गते 13 गते भएको तपाईँलाई उमेर हदको पक्ष र विपक्षको मतदानमा पार्टीको आफ्नो यही गर्ने भन्ने लाइन थिएन। पार्टीले उमेर हद लाउने वा नलाउने केही भनेन, त्यो प्रतिनिधिहरूमा र विद्यार्थीको स्वविवेकमा छोडिदिने, उहाँहरूले आफ्नो स्वविवेकले के गर्ने कसरी गर्ने निर्णय गर्नुहुन्छ भनेर भन्नु। केही तपाईँले भने जस्ता केही नेताहरूले चाहिँ उमेर हद लाउनुपर्छ लाउनु पर्दैन भनेर आफ्नो तर्क राख्नुभयो, त्यो फरक पाटो हो।
ओपिनियन राख्यो होला,
नत्र पार्टीको त्यसमा चाहिँ उमेर हद लाउने नलाउने कुरामा नि केही इन्टेन्सन थिएन भने अहिले तपाईँलाई कसलाई लिएर आउने कसलाई बनाउने भन्ने विषयमा पनि पार्टीले यसैलाई बनाउनुपर्छ यसरी नै जानुपर्छ भन्ने तर्फ लागेको छैन।
कुनै लागेको छैन। जसरी तपाईँहरूले चाहिँ यो उमेर हदको विषयमा सम्मेलनमा कुराहरू उठ्यो होइन, ठुलो चाहिँ लफडा पनि भयो, यो तपाईँहरूमा अलिकति अपरिपक्वता हो कि के हो खासमा?
हजुर,
जस्तो उमेर हदको विषय त सम्मेलन हुनुभन्दा अगाडि विधान सम्मेलन गरेर त्यो विधान सम्मेलन मार्फत तपाईँको उमेर कति लगाउने, के गर्ने, कस्तो खालको सम्मेलन बनाउने भन्ने किसिमको तयार गर्नुपर्ने होइन र? के हो अपरिपक्वता हो कि तपाईँहरूले नबुझिया हो कि यो किन हो यस्तो हतार?
एकदम तपाईँले भन्नुभएको जस्तो के हो भन्दा कुनै पनि पार्टी सङ्गठनको एउटा विधि हुन्छ र विधान र विधि अनुसार चल्नुपर्छ। हाम्रो विद्यार्थी सङ्गठनमा पनि अखिल क्रान्तिकारीमा पनि राष्ट्रिय सम्मेलन हुनुभन्दा 6 महिना अगाडि विधान अधिवेशन गर्नुपर्ने र विधान अधिवेशनले चाहिँ सम्मेलनलाई कसरी लाने के गर्ने भनेर गाइड गर्ने भन्ने छ। तर हाम्रो समस्या के भयो भन्दा सायद असारमा हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिको बैठकले चाहिँ असोजमा सम्मेलन गर्ने र असोजमै को बन्द सत्रमै विधान अधिवेशन गर्ने भन्ने एउटा अपरिपक्व निर्णय गर्यो। त्यसैको उपज हो तपाईँलाई त्यहाँनिर किर्तिपुरमा भएको हो हल्ला, किर्तिपुरमा भएको जे जति भए त्यो चाहिँ त्यसैको उपज हो, त्यो चाहिँ गलत थियो।
उपज हो त्यो। भनेपछि विश्वमा विश्वमणि थापा तपाईँ आफै एउटा चाहिँ अहिलेको अध्यक्षको दौडमा हुनुहुन्छ।
हजुर
माघको 5 गते तपाईँहरूको मनोनयन दर्ता छ, 13 गते सायद त्यो तपाईँको निर्वाचन हुँदैछ अध्यक्ष होइन?
हजुर, 12 गते। हजुर, 12 गते।
12 कि 13 गते छ? 12 गते तपाईँको चाहिँ निर्वाचन हुँदैछ अध्यक्षको लागि।
हजुर
तपाईँ आफै दौडमा हुनुहुन्छ, अध्यक्षको दौडमा होइन?
हजुर।
के छ तपाईँको चाहिँ मनोनयन दर्ता सहज तरिकाले र 12 गतेको निर्वाचन सहज तरिकाले हुन्छ कि फेरि स्थगित हुन्छ, के हो खास?
होइन, अहिले बजारमा आएका र तपाईँलाई हामीले विभिन्न ठाउँमा सुनेका कुरा के हो भन्दा जो उमेर हदका कारणले केही साथीहरू उपाध्यक्ष, महासचिव र हाम्रै सहयोद्धा उपमहासचिवहरू पनि 18-20 जना साथीहरू उमेर हदका कारण विदाई हुनु पर्यो र ती साथीहरूको पोलिटिकल व्यवस्थापन कहाँ गर्ने कसरी गर्ने भन्ने एउटा छलफल चलिरहेको छ। त्यो नहुँदासम्म चाहिँ तपाईँलाई राष्ट्रिय हाम्रो चाहिँ निर्वाचन चाहिँ सुनिश्चित हुँदैन भन्ने एउटा तपाईँलाई चर्चा छ। मलाई लाग्दैन लामो समय विद्यार्थी सङ्गठनमा काम गर्नुभएका हाम्रा अग्रज नेताहरू, हाम्रा सहयोद्धा साथीहरूले आफूले काम गरेको, आफूले यहाँसम्म ल्याएको सङ्गठनको सम्मेलनलाई स्थगन गर्नुहुन्छ, रोक्नुहुन्छ भन्ने मलाई लाग्दैन। र मेरो पार्टी नेताहरूसँग कुरा हुँदा हिजो उपाध्यक्ष, पार्टी महासचिव, अन्य नेताहरूसँग, मेरो विद्यार्थीको फ्र्याक्सन इन्चार्ज हिमाल शर्मा दाईसँग, अहिले पार्टी हेडक्वार्टरको तर्फबाट विद्यार्थी सङ्गठनको लागि हेर्न भनेर पठाउनु भएको मेरो उपमहासचिव शक्तिबहादुर बस्नेतसँग कुरा हुँदाखेरि 5 गते मनोनयन दर्ता हुन्छ र 12 गते निर्वाचन हुन्छ भनेर उहाँले हामीलाई विश्वस्त बनाउनु भएको छ।
विश्वस्त हुनुहुन्छ त्यसो भए।
हामी त्यो कुरामा विश्वस्त छौँ।
अब त्यसमा कुनै रोकावट हुँदैन, पार्टीले हस्तक्षेप गर्दैन। जो पार्टीका केही व्यक्तिहरूको इन्टेन्सन थियो आफ्ना मान्छे अध्यक्ष बनाउने अथवा यसलाई अध्यक्ष बनायो भने केही सहज हुन्छ भन्ने इन्टेन्सन थियो, त्यो इन्टेन्सनले अब तपाईँहरूलाई कुनै रोकावट गर्दैन।
त्यो हुँदैन। र पार्टी प्रचण्डको लागि जो बने पनि माओवादी केन्द्रमा आस्था राख्ने, माओवादी प्रचण्डसँगै सहकार्य गर्न तयार हुने साथीहरू आउने हो, चाहे म आउँ अरू साथीहरू आउँदा पनि सङ्गठनलाई अगाडि बढाउनको लागि पार्टी नेतृत्वसँगै जोडिएर काम गर्ने साथीहरू आउने हो। त्यो भएकोले यही बनाउनुपर्छ वा भन्नेमा पार्टी नेतृत्व मैले देखेको छुइनँ।
तपाईँलाई मैले व्यक्तिगत रूपमा तपाईँको आफ्नो, तपाईँ आफू चाहिँ आत्मगत रूपमा चाहिँ म अध्यक्षको लागि परिपक्व छु अथवा अध्यक्ष म ह्यान्डलिङ गर्न सक्छु भन्ने तपाईँमा एउटा आत्मबल छ कि छैन? के हो अबर्जट तपाईँ अध्यक्षको लागि तयारी गर्दै हुनुहुन्छ होइन?
तपाईँले भनेको जस्तो हामीले भदौमा सम्मेलन, असोजमा सम्मेलन हुँदै गर्दा हामी आफै अध्यक्ष बन्छौँ भन्ने दौडमा थिएनौँ। म त्यतिखेर महासचिवको तयारी गरेका थिएँ, महासचिव नत्र उपाध्यक्ष हुने मेरो आफ्नो कुरा थियो। हामी अध्यक्षको मूल नेतृत्व नै हामीले गर्ने भन्ने हाम्रो पुस्तामा त्यतिखेर थिएन, किन त्यतिखेर उमेर हदको विषय लागू भइसकेका थिएन। र त्यो मानेमा हामीले यो तयारी आकस्मिक भयो, तर हामी नेतृत्व गर्न नसक्ने भन्ने कुरा त फेरि होइन। हामीसँगैका तपाईँलाई नेवी सङ्घमा पनि 32 वर्ष उमेर हद लागू भइसकेपछि दुजाङजीले नेवी सङ्घको नेतृत्व गरिरहनु भएको छ। आज संसदमा 27-28 वर्षका चाहिँ सांसदहरू संसद भवनभित्र देख्न सकिन्छ। उमेर मुख्य कुरा होइन, होइन, उमेर मुख्य कुरा होइन। हामी यो सङ्गठनको नेतृत्व गर्न क्यापेबल छौँ। हामी सक्षम तरिकाले हाम्रा अग्रज नेताहरूले नेतृत्व गरेकै शैलीमा हामी सङ्गठनलाई नेतृत्व गर्न सक्छौँ। मेरो पूर्व अध्यक्ष लेखनाथ नेउपाने पनि 28 वर्षको उमेरमा यो सङ्गठनको नेतृत्व गर्नुभएको थियो। मलाई लाग्छ माओवादी निकट विद्यार्थी सङ्गठनमा अखिल क्रान्तिकारीमा लेखनाथ नेउपाने भनेपछि एउटा ब्रान्डकै रूपमा चिन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि पनि हामी नेतृत्व गर्न परिपक्व छौँ। अप्पर जड नेतृत्व गर्नुपर्ने अवस्था एउटा पाटो भयो, तर हामी नेतृत्व गर्न सक्षम छौँ भन्ने मलाई लाग्छ।
तपाईँहरू मेन कुरा वैचारिक सैद्धान्तिक हिसाबले प्रष्ट हुनुहुन्छ, त्यो हिसाबले तपाईँ परिपक्व छौँ भन्न खोजेको हो।
म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म 2066 सालदेखि यो सङ्गठनमा आबद्ध छु। 66देखि यहाँसम्म आइपुग्दा 15 वर्षको दौडानमा म इकाइको नेतृत्व, जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व गर्दै केन्द्रीय लेखा आयोगको प्रमुख हुँदै उपमहासचिव भएको। त्यो भएकोले हामी स्टेप वाइज रातारात फुत्त आएको होइन, हामी स्टेप वाइज आएका छौँ। उपाध्यक्ष भएर नेतृत्व गर्ने हिजोको अवस्थामा उपाध्यक्ष भएर यो सङ्गठन नेतृत्व गरिन्थ्यो भने अब अध्यक्ष भएर नेतृत्व गरिन्छ। त्यो भएकोले हामी सक्षम छौँ, सक्छौँ। हाम्रा उपमहासचिव, सचिव लेयरका हरेक साथीहरू यो सङ्गठन नेतृत्व गर्न सक्षम हुनुहुन्छ।
सक्षम हुनुहुन्छ। जब तपाईँ अब अध्यक्षको एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष भनेपछि नेपालको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हजुर
त्यसले चाहिँ चाहे नर्सरीमा पढ्ने विद्यार्थी होस्, चाहे चाहिँ विद्यावारिधि गर्दै गरेको एउटा विद्यार्थी होस्, त्यसको शिक्षासँग तपाईँहरू विद्यार्थी सङ्गठनको नेतृत्व जोडिएको हुन्छ।
हजुर,
तपाईँका एजेन्डा होलान्, विद्यार्थी सङ्गठनमा म अध्यक्ष भइसकेपछि यस्तो मेरो शिक्षामा सुधार ल्याउनको लागि अथवा विद्यालय शिक्षा सुधारको लागि मैले यस्ता एजेन्डाहरू प्रस्तुत गर्छु भन्ने टाइपको तपाईँको होला। के छ तपाईँको नेपालको शिक्षामा सुधार गर्नको लागि तपाईँका आफ्ना एजेन्डाहरू के तयार पार्नु भएको छ तपाईँले?
मजाले। मेरो व्यक्तिगत एजेन्डा भन्नुपर्दा आज के छ भन्दा आज देशको सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँलाई भ्रष्टाचार र बेरोजगारी, र भ्रष्टाचारको मूल आधार भनेको शिक्षा हो। आज भ्रष्टाचार किन भइरहेछ भन्दा भ्रष्टाचार चाहिँ शिक्षा र स्वास्थ्यसँग चाहिँ जोडिएको छ। एउटा मानिस किन भ्रष्टाचार गर्छ भन्दा उसले आफ्नो सन्तानको शिक्षाका लागि र भोलि आफ्नो स्वास्थ्यमा चाहिँ औषधि उपचारको लागि चाहिँ भ्रष्टाचार गरिरहेको छ। आज सबभन्दा व्यक्तिको सबभन्दा ठुलो सम्पत्ति धनको क्षति त खर्च त ती भइरहेको छ। जबसम्म शिक्षाको स्तर उक्सिँदैन तबसम्म न त भ्रष्टाचारको अन्त्य हुन्छ न त बेरोजगारीको अन्त्य हुन्छ। आजको हाम्रो देशको शिक्षा कहाँनिर छ त? तपाईँ हामी कुरा गरौँ, हाम्रो वरपर, हाम्रो घरमा, हाम्रो समाजमा ब्याचलर गरेर, मास्टर्स गरेर, एमफिल गरेका मानिसहरू बेरोजगार हुनु परेको छ। कारण के हो भन्दा यो शिक्षाले गर्दा हो। यो शिक्षा हिजो हामीले बुर्जुवा शिक्षा भन्थ्यौँ, अहिलेको भाषामा यसलाई सैद्धान्तिक शिक्षा भन्छ। यो सिद्धान्तमा मात्रै सीमित छ, यसको व्यवहारिक कार्यान्वयन छैन। जबसम्म शिक्षा चाहिँ व्यवहारमा र सिपमा कार्यान्वयन हुँदैन तबसम्म त्यसले बुर्जुवा शिक्षाको नामले कहलिन्छ, त्यसले बेरोजगारको उत्पादन मात्रै गर्छ। र म यो सङ्गठनको नेतृत्वमा आएँ भने मैले आजको भोलि नै आकाश काया पलट गर्छु भने जस्तो म यो वाहियात कुरा गर्दैन। म दुईवटा कुरा गर्छु। पहिलो कुरा के गर्छु भन्दाखेरि तपाईँलाई नेपालको संविधानमा शिक्षा र स्वास्थ्य र रोजगार आज नैसर्गिक अधिकारको रूपमा लेखिएको छ। त्यसको संविधानमा लेखाउनको निम्ति हाम्रो 2004 सालबाट सुरु भएको विद्यार्थी आन्दोलन 2022 सालमा चाहिँ हाम्रो सङ्गठनकै स्थापना भएको छ। 2036 साल, 46 साल, 19 दिने जनआन्दोलन, 10 वर्ष महान जनयुद्ध लगायत यी सबैको बलमा 2072 को संविधानको निर्माण भयो। 2072 को संविधानले शिक्षा, स्वास्थ्य र रोजगारलाई नैसर्गिक अधिकारको रूपमा लेख्यो। त्यसको व्यवहारिक कार्यान्वयन आज मुख्य कुरा हो। जब संविधानमा लेखिएको कुरा व्यवहारमा कार्यान्वयन हुन्छ, एउटा व्यक्तिको शिक्षा राज्यले ग्यारेन्टी गर्छ, एउटा व्यक्तिको स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्छ र उसको शिक्षा र सिप अनुसारको रोजगारीको ग्यारेन्टी राज्यले गर्छ, तब यो समाज आजको भन्दा धेरै माथि जान्छ, धेरै राम्रो हुन्छ। आज चाहिँ तपाईँलाई देशका विभिन्न ठाउँमा हामी सुगम ठाउँलाई नहेरौँ, दुर्गम ठाउँमा जन्ती मलामी नपाउने अवस्था छ। यसको कारण पनि के हो भन्दाखेरि बेरोजगारी। बेरोजगारीको आधार के हो भन्दा शिक्षा हो। यो शिक्षा चाहिँ समाजको सबै क्षेत्रमा जोडिएको छ। त्यो भएकोले मेरो पहिलो प्राथमिकता भनेको संविधान त लेखिएको शिक्षा, स्वास्थ्य र रोजगारको व्यवहारिक कार्यान्वयन हुन्छ। अर्को एउटा पाटो भन्नुहुन्छ भने तपाईँलाई हाम्रा हरेक निजी शैक्षिक संस्थाहरूले यहाँ समाजमा दुई खाले शैक्षिक संस्था छन् अहिले, एउटा निजी एउटा सामुदायिक। हरेक निजी शैक्षिक संस्थाले आफ्नो संस्था दर्ता गर्दै गर्दा 10% विद्यार्थीलाई म निःशुल्क शिक्षा प्रदान गर्छु भनेर सम्झौता गरेर आउनु भएको छ। उहाँको विधानमा त्यो लेखेर आउनु भएको छ, तर त्यसको व्यवहारिक कार्यान्वयन आज छैन। उहाँहरूले आफू निकटका कोही मान्छेलाई, आफ्ना आफन्तलाई, कुनै नेताका छोराछोरीलाई, कुनै नेताका भान्जा भान्जीलाई, भतिजा भतिजीलाई चाहिँ त्यो छुटभित्र पार्नु भएको छ, 10% भित्र पारेर चाहिँ रेकर्ड पुर्याउनु भएको छ।
10% भित्र पारेको छ।
त्यो गलत हो। त्यो चाहिँ जेहेन्दार र इमान्दारलाई दिनुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले काठमाडौँभरका सम्पूर्ण शैक्षिक संस्थाको रेकर्ड लिनुभयो। रेकर्ड लिएर चाहिँ महानगरपालिका आफैले इन्ट्रान्स लिनुभयो। इन्ट्रान्स लिइसके पछाडि, स्कलरसिपको इन्ट्रान्स लिइसके पछाडि कुन कुन शैक्षिक संस्थामा कति पठाउने, त्यो आधारमा पठाउनु। त्यसको 753वटै स्थानीय तहमा कार्यान्वयन गर्न सक्ने हो भने आज लगभग लगभग 3 लाख विद्यार्थीले निःशुल्क निजी शैक्षिक संस्थामा पनि पढ्न पाउँछन्। र सामुदायिक विद्यालयमा स्थानीय तहको निर्वाचन पछाडि 74को निर्वाचनभन्दा पछाडि मधेसका मेरो जिल्ला सर्लाहीको तपाईँलाई बागमती नगरपालिकामा पर्छ। आज मधेसका नमुना विद्यालयहरूमा, मधेसका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाहिँ घुइँचो छ। त्यहाँका निजी शैक्षिक संस्थाका सञ्चालकहरू आफ्ना शैक्षिक संस्था बेच्न बाध्य हुनुपर्ने अवस्था भएको छ। किन विद्यार्थीको सङ्ख्या दिनादिन ओह्रालो लाग्दैछ, शिक्षकको तलब बढिरहेको छ, विद्यार्थी सङ्ख्या ओह्रालो लागिरहेको छ, खर्च बढिरहेको छ, इन्कम घटिरहेको छ। त्यो भएपछि त्यसलाई धान्न नसकेर उहाँहरू आज आफ्नो संस्था बेच्ने अवस्थामा पुग्नु भएको छ। सामुदायिक शिक्षाको स्तर उन्नति गराउनेतिर मेरो पहिलो ध्यान हुन्छ।
भनेपछि एउटा संस्कृतमा एउटा चाहिँ उखान छ, शिक्षा विकारे सकल विकार, शिक्षा सुधारे सकल सुधार भन्ने छ कि। हरेक कुरा चाहिँ शिक्षासँग जोडेको छ। शिक्षा सुध्रियो भने सबै कुरा सुध्रिन्छ, शिक्षा बिग्रियो भने सबै कुरा बिग्रिन्छ भनेर चाहिँ एउटा यो भनाइ चाहिँ मलाई बडा सान्दर्भिक लाग्यो होइन।
हजुर,
तपाईँहरू विद्यार्थी सङ्गठनका नेताहरू जो हुनुहुन्छ होइन, अब नेपालको शिक्षा सुधार्ने भन्दा पनि राजनीतिमा बढी चाहिँ जोड दिएको अवस्था छ क्या अहिले नेपालमा। तपाईँहरू जसरी चाहिँ विद्यार्थी आन्दोलनमा आउनुभयो, लाग्नु भएको छ, नेपालको शिक्षा सुधार्ने भन्दा पनि राजनीतिक मात्र क्या, हरेक शिक्षक शैक्षिक क्षेत्रमा राजनीति घुसाएर त्यहाँ राजनीति गर्ने, शिक्षा सुधार्ने भन्दा पनि त्यहाँ राजनीतिक अखडाहरू खडा गर्ने भन्ने तपाईँहरूमा ठुलो आरोप छ कि।
तपाईँले भनेको जस्तो नेपालको हाम्रो विद्यार्थी सङ्गठनको इतिहास र विद्यार्थी आन्दोलनको इतिहासलाई हेर्नुहुन्छ भने त्यो शिक्षा क्षेत्रमा मात्रै सीमित छैन। यसको सुरुवाती कदमदेखि तपाईँ हेर्नुहुन्छ भने 2004 सालमा सुरु भएको विद्यार्थी आन्दोलनले 2007 सालको राणा शासन, जहाँ राणा शासन ढाल्नको निम्ति भूमिका खेलेको छ होइन। त्यसपछि तत्कालीन राजा महेन्द्रले गरेका कुका विरुद्धमा भूमिका खेलेको छ, 2036 सालमा भूमिका खेलेको छ, 2046मा भूमिका खेलेको छ, 10 वर्ष जनयुद्धमा भूमिका खेल्यो, 19 दिने जनआन्दोलनमा भूमिका खेल्यो। यो व्यवस्था परिवर्तनमा हिजोको विद्यार्थी सङ्गठनले राजनीतिक रूपमै भूमिका खेलेका छन्। विद्यार्थी सङ्गठन शिक्षा क्षेत्रमा मात्र सीमित भएका छैनन्, राजनीतिक इस्युमा पनि बोलेका छन्, राजनीतिक इस्यु राजनीतिक परिवर्तनमा भूमिका खेलेका छन्।
त्यही त मैले बिचमै रोकेँ सरलाई। यो जसरी मैले भनेको तपाईँहरूको विगतको इतिहास त गरिबिलो नै छ सबै सङ्गठनको, त्यसमा कुनै दोष लगाउने ठाउँ छैन। जसरी तपाईँहरूको आफ्नै सङ्गठन पनि 2022 सालमा स्थापना भयो, 28 सालको झापा आन्दोलन, 36 सालको जनमत सङ्ग्रहको बेला, 47-48 सालको आन्दोलन, 52 सालको जनयुद्ध, 62-63को जनआन्दोलनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ विद्यार्थी सङ्गठनले। तर शिक्षा सुधारमा महत्त्वपूर्ण भूमिका खेल्न सकेन भन्ने हो क्या। राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनमा तपाईँहरूले भूमिका खेल्यो सङ्गठनले, तर अहिले त अब त्यो व्यवस्था परिवर्तन भन्दा पनि त अवस्था परिवर्तन गर्ने हो, शिक्षामा सुधार ल्याउने हो होइन। त्यो अवस्था परिवर्तनमा तपाईँहरूले जसरी भूमिका खेल्नुपर्ने थियो त्यो खेल्न सकेन भन्ने तपाईँहरूमाथि आरोप छ कि?
एकदम तपाईँले लगाएको आरोप यथार्थ हो, त्यसमा मैले होइन छैन भनेर त्यहाँबाट वञ्चित हुने छुट हामीलाई छैन। हाम्रा अग्रज नेताहरूले, हाम्रा सहयोद्धा साथीहरूले विद्यार्थी आन्दोलनलाई सही रूपमा डोर्याउन नसक्नु भएको, जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म पुर्याउन नसकेको कुरा यथार्थ हो। तपाईँलाई अघि तपाईँले भने जस्तो व्यवस्था परिवर्तन जसरी विद्यार्थी सङ्गठनको भूमिका रह्यो, विद्यार्थी नेताहरूको भूमिका रह्यो, आजको अवस्था परिवर्तनमा त्यो भूमिका हुन सकेको छैन।
छैन।
यसको प्रमुख कारण चाहिँ मलाई दुईवटा चिज लाग्छ। एउटा लाभ र लोभमा पर्ने, केही बोलिहाल्दाखेरि भोलि कुनै पार्टी नेता झस्किन्छ कि भन्ने। विद्यार्थी सङ्गठन भनेको त एउटा प्रतिपक्ष सङ्गठन हो। त्यो सङ्गठनको नेतृत्वको नेचरै के हुनुपर्थ्यो? प्रतिपक्ष नेचर हुनुपर्थ्यो।
पार्टीभित्र पनि प्रतिपक्षी हुनु पर्यो नि।
पार्टीभित्र हाम्रै प्रधानमन्त्री, हाम्रै पार्टीको प्रधानमन्त्री हुँदै गर्दा उहाँले गरे गलत क्रियाकलापका विरुद्धमा खुलेर सडकमा चाहिँ बोल्न सक्नु, सडकमा मसाल निकाल्न सक्ने चाहिँ विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठन पछिल्लो समय तपाईँलाई विद्यार्थी नेताहरू पार्टी नेताका चम्चा बन्ने, दलाली गर्ने खेलमा लाग्दै गर्दा विद्यार्थी आन्दोलन कता कता तपाईँलाई बादलभित्रको बकुला जस्तो भएको छ। र आजको हाम्रो मूल चुनौती त्यही कारणले गर्दा आज विद्यार्थी सङ्गठनको अस्तित्व र आवश्यकतामाथि नै प्रश्न खडा भएको छ। आजको हाम्रो मूल चुनौती पनि त्यो विद्यार्थी आन्दोलन र सङ्गठनमाथि खडा भएको प्रश्नलाई, त्यसको आवश्यकता र औचित्यमाथि खडा भएको प्रश्न हटाउनु हो।
जो तपाईँ
म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म आजसम्म कुनै नेताको चाकडी र गुलामी गर्न गएको छुइनँ र मैले यो सङ्गठन नेतृत्व गरेँ भने यसलाई वास्तवमा सडक बाघको रूपमा अखिल क्रान्तिकारी भनेको एउटा सडक बाघ हो भन्ने सडक बाघको उपनामले चिनेको सङ्गठनलाई पुनः सडक बाघको रूपमा स्थापित गर्नेछु।
डमरुको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्न।
त्यो गरिँदैन,
बाघ चाहिँ जस्तो तपाईँको नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रको चाहिँ डमरु भनेर त तपाईँहरूले देखाउनुहुन्न नि, फेरि त्यो गर्नुहुन्न।
त्यो गर्दैनौँ। कसलाई कहाँ कुन नेतालाई असर गर्छ, कुन नेतालाई घाटा लाग्छ त्यो थाहा छैन। हामीले मूलत हाम्रो वर्ग र आम नेपाली दाजुभाइ दिदीबहिनीलाई मध्यनजरमा राखेर काम गर्छौँ।
तपाईँहरूमाथि मैले एउटा आरोप अघि लगाएँ, फेरि अर्को आरोप के पनि छ भन्दाखेरि जस्तो तपाईँहरू जसरी राजनीतिक दलको चाहिँ एउटा भारतीय सङ्गठन त हो, तपाईँले अघि नै स्वीकारिसक्नुभयो, अर्को कुरा के पनि तपाईँले सँगसँगै भन्नुभयो भन्दाखेरि यो प्रतिपक्षको भूमिका खेल्नुपर्छ यसले भनेर तपाईँले भनिराख्दाखेरि तपाईँहरू चाहिँ दलको गुलाम जस्तो भएर, यसम्यान जस्तो भएर काम गर्न थाल्नुभयो पार्टी नेतृत्वको, पार्टीको होइन।
हजुर,
र यो विद्यार्थी सङ्गठनको चाहिँ औचित्य नै अब के हो त, औचित्य नै छैन अब भन्ने टाइपको पनि एउटा बहस पनि सुरु भएको छ, तपाईँलाई थाहा होला सायद।
एकदम मैले अघि पनि भने त्यो कुरा
विद्यार्थी सङ्गठनको औचित्य समाप्त भयो, अब व्यवस्थामा चाहिँ उसले महत्त्वपूर्ण खेल्यो, तर अब चाहिँ यसले भूमिका खेल्न सक्दैन, अब औचित्य छैन।
खेल्यो।
गुलाम भएर हो कि अथवा पार्टीको झोले भएर हो कि विद्यार्थी सङ्गठन पनि के कारणले तपाईँको यस्तो स्थिति आयो त खास?
अघि मैले तपाईँलाई भर्खरै पनि भने, हामीले जे गर्नुपर्ने त्यो गर्न नसकेको कारण भएको। 2000 सायद 22-23 सालमा तत्कालीन दरबारियाले पनि मण्डलीय विद्यार्थी सङ्गठन निर्माण गरेका थिए। त्यसको नाम कति मिठो थियो, राष्ट्रवादी विद्यार्थी मण्डल भनेर भनिएको थियो। तर ती राष्ट्रवादी हुन सके त? त्यसको नेतृत्व कसले गर्थ्यो भन्दा तपाईँलाई तत्कालीन अञ्चलाधीशको नेतृत्वमा रहन्थ्यो र उनीहरूले के गर्थे, ठेक्कापट्टा, लुटपाट, गुन्डागिरी, दादागिरी गर्थे। त्यसले गर्दा आज तपाईँ तत्कालीन दरबार निकट भनौँ अहिलेको चाहिँ मण्डलीय विद्यार्थीहरू कहीँ देख्न सक्नुहुन्छ? त्यो सङ्गठन छैन।
तपाईँहरूमाथि पनि त अहिले तपाईँहरूको विद्यार्थी सङ्गठनमा कलेजहरूमा कलेजका ठेक्कापट्टा, कलेजका त तपाईँको चाहिँ त्यहाँभित्रका चाहिँ भाडामा लगाउने सटरहरू भाडा लगाउने तपाईँको विद्यार्थी सङ्गठन नेताहरू अहिले पनि त छन् नि सर, होइन? मण्डलीय प्रवृत्तिभन्दा त तपाईँहरू तलमाथि जान सक्नु भएको छैन।
अन्य विद्यार्थी सङ्गठनहरू त्यसमा छन्। तपाईँले भर्खरै शङ्करदेव क्याम्पसको एउटा इस्यु सुन्नुभयो होला। मेरिट लिस्टको आधारमा चाहिँ तपाईँलाई विद्यार्थीको एडमिसन हुनुपर्ने त्यो नभएर भित्र इन्टरनल सेटिङ गरेर विद्यार्थीको एडमिसन गरिएका कुराहरू पनि छन्।
हो, ताचलकै इस्यु छ,
मलाई गर्वको साथमा के भन्छु भने अखिल क्रान्तिकारीका सहयोद्धा साथीहरू काहीँ पनि त्यसरी सङ्गठनको लेटर प्याड बजाएर त्यसरी सङ्गठनको झन्डालाई बेचेर खाने काम गर्नुभएको छैन र केही समस्याहरूको सृजना हुन थालेको छ। समस्याहरू हाम्रो सङ्गठनमा देखिन थालेका छन्। यो सङ्गत गुणाको फल भने जस्तो हाम्रा साथीहरू पनि अन्य विद्यार्थी सङ्गठनका ती ठेकदार साथीहरूसँग, ती दलाल साथीहरूसँगको सङ्गति अलिअलि त्यस्तो हुन लागेको देखिएको छ। त्यसको चाहिँ म नेतृत्वमा आएँ भने त्यस्ता गलत क्रियाकलापहरू हुनबाट यो सङ्गठनलाई रोक्छु, हुन दिन्न।
हुन दिनुहुन्न। जसरी तपाईँको विद्यार्थी सङ्गठनको तपाईँको जनयुद्धको बेलामै तपाईँको अखिल क्रान्तिकारीको स्थापना भएको हो होइन, अब तपाईँको 22 साल भनेपछि त त्यो घोर पञ्चायती व्यवस्थामा चाहिँ तपाईँको चाहिँ स्थापना भएको कुरा।
नेपालमा पञ्चायत। हजुर
तपाईँहरूले चाहिँ एउटा बुर्जुवा शिक्षा भन्नुहुन्थ्यो, अघि नै भन्नुभयो, अघि के सैद्धान्तिक शिक्षा भन्नुभयो पछि होइन। फेरि तपाईँहरूले जसरी लड्नुभयो जनयुद्धको बेलामा यो बुर्जुवा शिक्षाका विरुद्धमा जसरी तपाईँले बमबारिङ गर्नुभयो र अहिले आएर तपाईँहरूलाई यही शिक्षामा तपाईँहरू निरन्तरतामा हुनुहुन्छ। अझै भन्ने हो भने 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म पनि त्यही राजाले बनाएको, त्यही मण्डलले तपाईँले भनेको मण्डलीहरूले बनाएको शिक्षा ऐन लागू छ अहिले पनि।
हजुर
त्यो शिक्षा विधेयक पास पनि हुन सकेको छैन, नयाँ ल्याएको थियो त्यो पनि त्यसमा केही गडबडी भएर पास हुन सकेको स्थिति छैन। भनेपछि तपाईँहरूलाई अलिकति पनि त्यो प्रधानमन्त्री हुनुभयो तपाईँको पार्टीको त्यत्रो नेता शिक्षा मन्त्री गिरिराजमणि पोखरेल त के अरे सायद उहाँ नै हो क्यार, शिक्षा मन्त्री तपाईँकै पार्टीको अहिलेसम्म सायद शान्ति प्रक्रियामा आइसकेपछि शिक्षा मन्त्री तपाईँको पार्टीले सबभन्दा बढी चलाएको छ।
हजुर हजुर।
शिक्षामा सुधार किन आएन भने क्या बुर्जुवा शिक्षालाई तपाईँले जनवादी शिक्षा, जनताको शिक्षा किन बनाउन सक्नु भएन?
यो चाहिँ तपाईँले भने जस्तो के देखियो भन्दाखेरि हाम्रै पार्टी सरकारमा गयो, हाम्रै पार्टीका साथीहरू मन्त्री हुनुभयो, हाम्रै नेताहरू मन्त्री हुनुभयो, 28 सालकै शिक्षा ऐनमा देश चलिरहेको छ, यो सबै कुरा सही हो। तर फेरि आज चाहिँ तपाईँलाई कतिको याद छ, हिजो प्राविधिक शिक्षा पढ्नको लागि सहरका ठुला ठुला, देशका ठुला ठुला सहरमा पुग्नु पर्थ्यो, काठमाडौँ धाउनु पर्थ्यो। तर आज एउटा स्थानीय तहसम्म चाहिँ प्राविधिक शिक्षा पुगेको छ। हिजो हामीले चाहिँ भनेका बुर्जुवा शिक्षा काम छैन भन्दै गर्दा हामीले तपाईँलाई प्राविधिक शिक्षाका कुरा गरेका थियौँ, हामीले समाजवादी शिक्षाका कुरा गरेका थियौँ। त्यो केही भएन भन्ने कुरा चाहिँ होइन, त्यसका केही स्वरूपहरू त देखियो, तर त्यति मात्रै चाहिँ होइन, फेरि अझ धेरै हुनुपर्थ्यो। र तपाईँले अहिले भन्नुभयो 28 सालको शिक्षा ऐन छ, नयाँ शिक्षा ऐन आउन सकेन। मेरै पार्टीको चाहिँ शिक्षा मन्त्री गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले एउटा शिक्षा विधेयकको निर्माण गर्नुभएको थियो। उहाँले मसँग कुराकानीमा के भन्नुहुन्थ्यो भने त्यो शिक्षा ऐनमा उहाँले के कुरालाई समेट्नु भएको थियो अरे भने नेपाल सरकारको तर्फबाट तलब भत्ता बुझ्ने कर्मचारी, भत्ता बुझ्ने सांसद, मन्त्री, मेयर, उपमेयर, वडा अध्यक्ष सबैका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढ्नुपर्ने। एकचोटि तपाईँ सोच्नुहोस् त, एउटा सिडिओको छोरो, एउटा मन्त्रीको छोरो, एउटा सांसदको छोरो, एउटा मेयरको छोरो त्यो सामुदायिक विद्यालयमा पढ्थ्यो भने त्यसको अवस्था त्यस्तै हुन्थ्यो त? सायद पक्कै सुध्रिन्थ्यो होला नि त। तर त्यो कुरा शिक्षा विधेयक चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पेश गर्ने दिनु भएन, त्यो त्यत्तिकै गायब गराइदिनु भयो। यो नेपालको शिक्षा तपाईँलाई केही दलालहरूले चलाएको देखिन्छ। हाम्रो देश त्यति मात्रै होइन, हाम्रो देशको शिक्षा तपाईँलाई विदेशीको चाहिँ प्र्याक्टिकल गर्ने थलोको रूपमा रहेको छ होइन।
हाम्रो देशको शिक्षा चाहिँ विदेशी युनिभर्सिटीहरूको प्र्याक्टिकल गर्ने थलोको रूपमा रहेको छ। त्यो कुरा सही हो, एकदम सही हो।
सही हो है। अनि सर, जसरी तपाईँहरू अहिले विद्यार्थी सङ्गठनका, म तपाईँहरू विद्यार्थी सङ्गठनमै र शिक्षासँग नै बढी जोडेर तपाईँलाई प्रश्न गर्न चाहन्छु, किन भन्दा तपाईँ आफै पनि एउटा अध्यक्षको उम्मेदवार हो, सायद तपाईँ सम्भावित र बलियो उम्मेदवार मध्येमा पर्नुहुन्छ होइन।
हजुर हजुर,
विश्वमणि थापा भनेपछि अब अखिल क्रान्तिकारीको चाहिँ सम्भावित र हामीले सायद 14 गते 15 गतेतिर बधाई दिनुपर्ने खालको एउटा व्यक्तित्व हुनुहुन्छ होइन।
धन्यवाद तपाईँलाई।
तर म तपाईँ जोडिनुहुन्छ नेपालको शिक्षासँग होइन।
हजुर
अहिले यो 23-24 मात्र, 2023-24 मात्र नेपालबाट विद्यार्थीहरू 1,22,693 जना जति बाहिर गएछन्
हजुर
एब्रोड स्टडीको लागि होइन।
हजुर।
तपाईँहरूले यो विषयमा चाहिँ के सोच्नु भएको छ क्या? नेपालको शिक्षा त यसरी चाहिँ खस्किँदैछ अहिले होइन?
अब हाम्रो मूल चुनौती नै त्यही छ। आजको यो चाहिँ समाजको यो विद्यार्थी शिक्षा क्षेत्रको मात्र यो सिङ्गो समाजको समस्या हो। आज हाम्रो हिजो समाजमा के भनिन्थ्यो भने सन्तान के को लागि जन्माउनु, भोलि बुढेसकालको सहारा हुन्छ भनिन्थ्यो। तर आज सन्तान बुढेसकालको सहारा हुन सकेका छैनन्। यहाँ बाउआमा तपाईँलाई बिरामी हुँदै गर्दा, बाउआमा थला पर्दै गर्दा साथमा सन्तान छैन। आज यो समाजको ठुलो समस्या हो। विभिन्न बहानामा तपाईँले भनेको जस्तो शिक्षाको बहानामा मात्रै होइन, शिक्षाको होस्, रोजगारीको होस् वा पर्यटनका बहानामा पर्यटक बनेर हाम्रा हजारौँ युवा साथीहरू मासिक रूपमा चाहिँ विदेशिनु भएको छ। मलाई लाग्दैन त्यो उहाँहरूको नै रहर थियो जस्तो मलाई लाग्दैन। त्यसको कारण के भन्दा यहाँनिर रोजगारीको सम्भावना, राम्रो खाले अवसरको प्राप्ति गर्न सक्ने सम्भावना नदेखिसके पछाडि उहाँहरूले बाहिर जान बाध्य हुनुभएको र त्यो समस्याको समाधान गर्नु आजको युवा विद्यार्थी सङ्गठनको मूल चुनौती हो। र आज दुईवटा कुरा, दुईवटा देशलाई हेर्छु म। अस्ट्रेलिया अहिले हाम्रा सबैभन्दा बढी विद्यार्थी जाने देश अस्ट्रेलिया। अस्ट्रेलियाको सबभन्दा ठुलो सोर्स के हो भन्दाखेरि तपाईँलाई उनीहरूले शिक्षा बेच्ने हो। हामी हाम्रा देशबाट जाने विद्यार्थी साथीहरूले 18 लाख, 20 लाख, 25 लाखदेखि बिसेर तपाईँलाई युनिभर्सिटीहरूले 40 लाख, 50 लाखसम्म तिर्नु भएको छ। त्यो उनीहरूले शिक्षा बेचेर उनीहरूको देशको आज मेन आय स्रोत शिक्षा हो। जापानको कुरा गरौँ, अहिले पछिल्लो समय नेपाली समाजबाट अलि ट्यालेन्ट खालका, अलि राम्रा खालका बोर्डिङ पढेका, इङ्ग्लिस राम्रा भएका विद्यार्थी अस्ट्रेलिया, अमेरिका, क्यानाडा छिर्छन् भने मध्यम खालका विद्यार्थी अझ भनौँ सामुदायिक विद्यालयका विद्यार्थीहरू जापान छिर्छन्। जापानले आज संसारमा सबैभन्दा महँगोमा आफ्नो भाषा बेचिरहेको छ। कुनै देशको भाषाको लागि मन्थली 40-50 हजार रुपियाँ तपाईँलाई त्यहाँको इन्स्टिट्युसनको फी र होस्टल फी गरेर राम्रो मूल्यमा चाहिँ आफ्नो भाषा बेचिरहेको छ। त्यो गर्न नसक्नु हाम्रो समस्या हो। त्यसको लागि हाम्रो देशको शिक्षा ऐनमा विदेशी विद्यार्थीलाई ल्याएर पढाउने भने त हाम्रो देशको ऐनमै रहेन रहेछ। अघि तपाईँले भने जबसम्म शिक्षा ऐन सुध्रिँदैन तबसम्म नयाँ शिक्षा ऐन नआइकन मलाई शिक्षामा आमूल परिवर्तन हुन्छ जस्तो लाग्दैन। र त्यो परिवर्तन चाहिँ कसैले गरिदिन्छ भनेर हामी चुपचाप लाएर बसेर पनि फेरि परिवर्तन हुँदैन।
लाग्दैन
त्यसका लागि हामीले तात्नुपर्छ, हामीले नै गर्नुपर्छ। र म नेतृत्वमा आएँ भने सबैभन्दा पहिला शिक्षासँग सरोकार राख्ने शिक्षाविद, पूर्व विद्यार्थी नेता, पूर्व प्रोफेसरहरू सबैलाई लिएर आएर एउटा गोलमेज सम्मेलन गरेर अबको शिक्षा कस्तो बनाउने। आजको जुन अघि तपाईँले भने जस्तो समस्या बहुत एउटा आफूले खाइ नखाइ 10 दुख गरेर हुर्काएको सन्तान ऋण पिन गरेर चाहिँ पढ्नको लागि भनेर बाहिर पठाएको सन्तान आफू साह्रो गाह्रो पर्दा साथमा नहुँदा ती बा आमालाई कति पीडा हुन्छ होला।
सर। अनि हामी अब अन्तिम अन्तिमतिर आइरहेको छौँ तपाईँको यो विषय प्रसङ्गलाई लगेर।
हजुर
जसरी अब अहिले नेपालमा चाहिँ दुई खालको शिक्षा छ, एउटा हुने खानेको शिक्षा, एउटा हुँदा खानेको भए खानेको शिक्षा होइन।
हजुर, एउटा हुँदा खानेको शिक्षा। हजुर
हुने खानेहरू तपाईँले भने जस्तो कोही अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा पढाउँछन्, जापानसम्म पठाउँछन्। नहुनेहरू नेपालको सामुदायिक विद्यालयमा अथवा उच्च शिक्षा हासिल गर्न नेपालको टियु, केयु होइन पियुमा पढ्छन् होइन।
हजुर
यो किसिमको जुन अन्तर छ नि शिक्षामा पनि वर्ग छ नि जो, यसको लागि के कल गर्नुहुन्छ तपाईँ?
हजुर। अनि हाम्रो सङ्गठनको मूल तपाईँलाई नारा मूल भनेको एक देशमा दुई खाले शिक्षा हुँदैन भन्ने हो। त्यसको अन्त्य गर्नुपर्छ। हिजो जनयुद्धकालमा पनि भनेको कुरा त्यही हो, एउटा देशमा दुई खाले शिक्षा चाहिँ यो चाहिँ भएन, यो चाहिँ वर्गीय रूपमा विभेद भयो, शिक्षामा विभेद मान्ने हुँदैन भन्ने कुरा हो। तर त्यो चाहिँ मैले भने जस्तो अहिलेको भोलि नै वा मैले एक्लैले गर्न सक्ने कुरा होइन रहेछ। कसैका बच्चा चाहिँ तपाईँलाई मैले निजी शैक्षिक संस्थामा पढाउनै पाउँदैनस् भन्न पनि मिल्दैन। हिजो निजी शैक्षिक संस्था राज्यले चाहिँ तपाईँलाई अनुमोदन गरेर राज्यले अनुमति दिएर खोलेका हुन्। जब हामी सामुदायिक र कुनै पनि अभिभावकलाई आफ्नो बच्चा खाइ नखाई निजी शैक्षिक संस्थामा पढाउने रहर छैन, त्यसको प्रमुख कारण भनेको तपाईँलाई सामुदायिक विद्यालयको जबसम्म स्तर उन्नति हुँदैन तबसम्म चाहिँ तपाईँलाई यो देशमा दुई खाले शिक्षाको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन। सामुदायिक विद्यालयहरू त काठमाडौँमा बालेन बाहेक अरूले चाहिँ तपाईँको उच्च चाहिँ त्यति गरेको देखिँदैन। जस्तो तपाईँले अघि नै इक्जाम्पल दिनुभयो, स्कलरसिप बाँड्ने कुरामा चाहिँ केन्द्रित गरेर चाहिँ कहाँ आवश्यकता छ, कसलाई दिनुपर्ने छ, त्यसरी सिस्टमेटिकली बाँडेको छ।
हजुर
754मा त फेरि अरू अरू 753मा अस्तव्यस्त नै छ अहिले पनि।
हजुर
भनेपछि यो यसलाई व्यवस्थित गर्न तपाईँहरू लाग्नुहुन्छ कि अथवा तपाईँहरू जस्तो विद्यार्थी सङ्गठनहरूका नेतृत्वहरूमा पुगेकाहरू निजी विद्यालयबाट चाहिँ चन्दा असुलेर चाहिँ घरजम गरेर टक्क लाएर काठमाडौँमा घर किन्ने पनि थुप्रैको देखिया छ, त्यस्तोमा लाग्नुहुन्छ के हो खास?
हजुर। होइन, तपाईँले भने जस्तो मैले विद्यार्थी राजनीति गरेको 15 वर्षको उमेरमा, यो 15 वर्षको अवधिमा मैले आजसम्म कुनै पनि निजी शैक्षिक संस्थामा 1 रुपियाँ चन्दा उठाएर ल्याएको छुइनँ। र मेरो मानसिकता कहाँ भन्दा मान्छेले राजनीतिलाई रुचिको क्षेत्र बनाउनुपर्छ, पेसा बनाउनु हुँदैन। पेसेवर राजनीति गर्ने साथीहरूले त्यो गरेको त हाम्रो सङ्गठन अलिक कम छ, त्यो छँदै छैन चाहिँ होइन, अलिक कम छ अन्य सङ्गठनको तुलनामा।
एक दुईजनाको नाम छ है तपाईँहरूको सङ्गठनको नि नेतृत्वले चाहिँ निजी विद्यालय ठुला विद्यालयमा आफ्ना छोराछोरी पढाएर बार्गेनिङ गरेको रेकर्ड छ।
होइन छ, मैले भने नि केही अहिले त्यो तपाईँलाई धेरै साथीहरूले गराउनु भएको छ त्यसरी शैक्षिक संस्थामा पढाउने काम चाहिँ, तर त्यहीँबाट लिएर आएर जीविकोपार्जन गर्ने काम चाहिँ थोरै साथीहरूले गर्नुभएको छ, केही साथीहरूले गर्नुभएको छ होइन, त्यो गलत हो।
फेरि त्यो पनि जीविकोपार्जन हो भने बच्चा पढाउनु कम महँगो छ होइन?
र तपाईँलाई अहिले तपाईँले भने जस्तो अर्को कुरा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि, जसरी आज नेपालको मेडिकल शिक्षामा चाहिँ एउटै खालको शुल्क छ, एकचोटि नेपालको निजी शैक्षिक संस्थाको पनि शुल्क अध्ययन गरेर अवलोकन गरेर त्यसको शुल्क निर्धारण गर्नुपर्ने छ र त्यसको शुल्क निर्धारण गरेर त्यो शुल्क अनुसारको फी लिएको छ, त्यहाँभन्दा बढी लिएको छ, त्यसको विद्यार्थी सङ्गठनले जोरदार रूपले आवाज उठाएर एउटा देशमा एउटै खाले शिक्षा नीति लागू गर्ने त एउटा पाटो भयो। अहिले तत्कालको लागि चाहिँ शैक्षिक संस्थाले लिएको शुल्कको निर्धारण गर्नुपर्ने चाहिँ अहिलेको आजको आवश्यकता छ।
हवस्, ल म तपाईँलाई अन्तिम प्रश्न गरेँ। जसरी तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्वमा पुग्नको लागि एउटाको आशीर्वाद चाहिन्छ, नेताको माथिको क्रेन चाहिन्छ भन्छन् नि, तपाईँलाई चाहिँ खासै भन्ने हो भने माओवादी पार्टीभित्रको वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत अथवा चाहिँ कसको चाहिँ तपाईँको आशीर्वाद छ ल भनिदिनुहोस्।
हजुर, म उहाँहरू सबै मेरो पार्टीका नेता हो, उहाँहरू सबै मेरो अग्रज हो, उहाँहरू सबैको म कार्यकर्ता हुँ, उहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ, सबैले मलाई सहयोग गर्नुहुन्छ र मूलत पार्टी हेडक्वार्टरले पनि मलाई सहयोग गर्छ भन्ने मलाई विश्वास छ।
सबैले तपाईँलाई तान्नुहुन्छ माथि, अध्यक्ष बनाउनुहुन्छ। अनि प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
र त्यो सँगसँगै मलाई मेरा पूर्व अग्रज विद्यार्थी नेताहरू जो अहिले भर्खरै विदाई हुनुभयो, उहाँहरू सबैले चाहिँ यतिको मान्छेले सङ्गठन चलाउँछ, यसले सङ्गठन र आन्दोलनलाई बेच्दैन भन्ने विश्वास गर्नुभएको छ। र विद्यार्थी साथीहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई फाइदा राखेर होइन, सङ्गठनलाई हितमा राखेर सोच्दाखेरि मलाई मतदान गर्नुहुन्छ। यो प्रतिपक्ष सङ्गठनलाई प्रतिपक्ष सङ्गठनको रूपमा चलाउन सक्ने मान्छे विश्वमणि थापा हो भन्ने विश्वास गर्नुहुन्छ।
तपाईँले सङ्गठनलाई चाहिँ सडक बाघको रूपमा चाहिँ जुझारु सङ्गठन बनाउनुहुन्छ, त्यही भएर तपाईँलाई प्रतिनिधिले चाहिँ भोट हालेर जिताउन भन्न चाहनुहुन्छ तपाईँ।
म नेतृत्वमा आएँ भने आउँछु आउँदिनँ त्यो त मेरो हातमा छैन, त्यो प्रतिनिधि साथीहरूको हातमा छ। म नेतृत्वमा आएँ भने सडक बाघको उपनामले चिनिएको अखिल क्रान्तिकारीलाई सडक बाघको नामले फेरि चिनाउनेछु, अखिल क्रान्तिकारीलाई 62-63 को अवस्थामा फर्काउनेछु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।